प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले सभामुख डोल प्रसाद अर्यालले सदनमा निष्पक्ष भूमिका खेल्न नसकेको आरोप लगाएका छन्। सोमबार सिंहदरबारमा सञ्चारकर्मीसँग अन्तर्क्रिया गर्दै नेता आङदेम्बेले सभामुख अर्याल आफ्नो भूमिकाबारे अनभिज्ञ रहेको आरोप लगाएका हुन्। नेता आङदेम्बेले विपक्षी दलहरूले कुनै पनि विषयमा विरोध जनाउँदा सबैको तर्फबाट एकजनाले मात्र विचार राख्नुपर्ने सभामुखको निर्देशनप्रति आपत्ति जनाए। सबै दलका प्रतिनिधिले सदनमा धारणा राख्न पाउनुपर्ने उनको भनाइ छ।
नारी छाम्ने काम गर्नु हुँदैन भन्छु म सदनभित्र। अब त्यो चाहिँ सदन सञ्चालन गर्नुहुने सभामुखज्यू उहाँले आफ्नो भूमिकालाई बुझ्नु पर्दछ। उहाँ पार्टीको हुनुहुन्न, यो कुरालाई बुझेर उहाँले चाहिँ गर्नुभयो भने यो सजिलो हुन्छ। अब यो उहाँले बुझ्ने कुरा हो।
नेता आङदेम्बेले सत्तापक्षबाट सदनको मानमर्दन गर्दा पनि प्रतिपक्षले दैनिक कार्यसूची सञ्चालनमा सहयोग गरेको दावी गरे। यसलाई कमजोरीको रूपमा नलिन समेत उनले सत्तापक्षका सांसदलाई चेतावनी दिए। सम्पत्ति छानबिन आयोगले बहालवाला न्यायाधीश, पूर्व न्यायाधीश र नेपाली सेनाका अधिकारी बाहेक राजनीतिक तथा सार्वजनिक पदमा रहेका पदाधिकारीको सम्पत्ति छानबिन यथावत रहेको स्पष्ट पारेको छ। सर्वोच्च अदालतले शुक्रबार दिएको अन्तरिम आदेशसँगै अन्यल उत्पन्न भएपछि आयोगले यसबारे स्पष्टीकरण दिएको हो। गत वैशाख 2 को नेपाल सरकारको निर्णय अनुसार सार्वजनिक जिम्मेवारीको पदमा रहेका राजनैतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरण सङ्कलन र छानबिन गर्न यो आयोग गठन गरिएको थियो। तर यसको गठन संविधान र कानुन विपरीत रहेको भन्दै अधिवक्ता डाक्टर प्रेमराज सिलवाल समेतका तर्फबाट सर्वोच्च अदालतमा उत्प्रेषण परमादेशको रिट दायर गरिएको थियो। यो रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले गत शुक्रबार अन्तरिम आदेश जारी गरेको थियो। आयोगले सर्वोच्च अदालतको अन्तरिम आदेशमा बहालवाला न्यायाधीश वा नेपाली सेना, पूर्व न्यायाधीश, सेनाका पूर्व अधिकृत तथा सैनिक ऐन बमोजिम कारवाही भएका व्यक्तिहरूको हकमा मात्र सम्पत्ति विवरण पेश गर्न बाध्य नपार्न, पेश भइसकेको विवरणमाथि छानबिन नगर्न र कुनै पनि कानुनी कारवाहीका लागि सिफारिस नगर्न नगराउन भनिएको बताएको छ। अन्यको हकमा छानबिन जारी रहने आयोगको भनाइ छ। काठमाडौँ स्थित विभिन्न मिडियाको कार्यालय अगाडि शंकास्पद तरिकाले राखिएका गाडी प्रहरीले क्रेनको सहायताले हटाएको छ। तिनकुने स्थित कान्तिपुर पब्लिकेसन, मध्य बानेश्वर स्थित हिमालय टेलिभिजन र नयाँ बानेश्वर स्थित अनलाइन खबर न्युज पोर्टलका कार्यालय अगाडि एका बिहानै अज्ञात व्यक्तिहरूले गाडी छाडेर हिँडेका थिए। ती गाडी मिडियाका कर्मचारीका सवारी साधन आवतजावत गर्न नमिल्ने किसिमले राखिएका थिए। सोधी खोजी गर्दा पनि कसैले ती गाडी नलगेपछि सम्बन्धित मिडियाले प्रहरीलाई खबर गरेका थिए। यससँगै प्रहरीले क्रेन लगाएर ती गाडी त्यहाँबाट हटाएको हो। सञ्चार माध्यमले आफूहरूलाई त्रासमा पार्ने उद्देश्यका साथ यस्तो हरकत गरिएको दावी गरेका छन्। यसैबीच नेपाल पत्रकार महासंघले विज्ञप्ति जारी गरी सञ्चार माध्यम र पत्रकारको अधिकार उपभोगमा अवरोध पुर्याउने यो निन्दनीय र रहस्यमय घटनाको तत्काल छानबिन गर्न र दोषीमाथि आवश्यक कानुनी कारवाही गर्न ध्यानाकर्षण गरेको छ। यस क्रममा अध्यक्ष निर्मला शर्मा सहितको टोलीले ती मिडियामा गएर स्थितिको निरीक्षण गरेको थियो। त्यस्तै बिजुली बजार स्थित भाटभटेनी अगाडि र रातोपुल स्थित नेपाली कांग्रेसका सभापति गगन थापाको निवासको गेटमा समेत यस्तै किसिमले सवारी साधन पार्किङ गरिएको पाइएको थियो। प्रहरीले ती गाडी धनीबारे अनुसन्धान गरिरहेको बताएको छ। यसैबीच विभिन्न मिडियाका गेट अगाडि गाडी लगेर छाडेको घटनामा आफ्ना नेता कार्यकर्ताको नाम आएपछि सत्तारूढ रासोपाले यसप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। पार्टीका महामन्त्री विपिन कुमार आचार्यले विज्ञप्ति जारी गरी राज्यको चौथो अङ्गका रूपमा रहेका सञ्चार माध्यम र सञ्चारकर्मीलाई त्रसित बनाउने यस्ता गतिविधिको भर्त्सना गरेका छन्। उनले यस प्रकारका शंकास्पद र रहस्यमय गतिविधिहरू लोकतान्त्रिक मूल्य मान्यताको ठाडो उल्लङ्घन भएको ठहर गरेका छन्। सञ्चारकर्मीले निर्भीक रूपमा कार्य गर्ने वातावरणमाथि धावा बोल्ने र उनीहरूलाई मनोवैज्ञानिक दबावमा राख्ने आशयले यस्ता कार्यहरू गरिएको रासोपाको आरोप छ। पार्टीले यी घटनाहरूको तत्काल निष्पक्ष र सत्य तथ्य छानबिन गरी सम्पूर्ण सञ्चार माध्यमको भौतिक तथा मनोवैज्ञानिक सुरक्षा सुनिश्चित गर्न सरकारसँग माग गरेको छ। एक लोकतान्त्रिक र जिम्मेवार राजनीतिक दलको हैसियतले रासोपा सदैव पूर्ण प्रेस स्वतन्त्रता, नागरिकको सुसूचित हुन पाउने मौलिक अधिकार र स्वतन्त्र पत्रकारिताको पक्षमा दृढतापूर्वक उभिएको विज्ञप्तिमा उल्लेख छ। कुनै पनि बहानामा सञ्चार गृहहरूमा त्रासको वातावरण सिर्जना गर्ने र चौथो अङ्गलाई सङ्कुचित पार्न खोज्ने अवाञ्छित क्रियाकलाप पार्टीलाई किमार्थ स्वीकार्य नहुने स्पष्ट पारिएको छ। राहदानी विभागले आजदेखि नयाँ राहदानी उत्पादन तथा व्यवस्थापन प्रणाली मार्फत राहदानी सेवा सञ्चालनमा ल्याएको छ। परराष्ट्र मन्त्रालय अन्तर्गतको विभागले मुलुकको इतिहासकै सबैभन्दा ठूलो डेटा माइग्रेसनको सफलतापूर्वक सम्पन्न गरी राहदानी सेवा सञ्चालनमा ल्याएको हो। करिब 1 करोड नेपाली नागरिकका राहदानी सम्बन्धी विवरण सुरक्षित रूपमा नयाँ प्रणालीमा स्थानान्तरण गरिएको विभागले जनाएको छ। यस्तो बृहत सूचना प्रविधि प्रणालीको कार्यान्वयन भएपछि सुरुवातका दिनहरूमा केही प्राविधिक चुनौती, प्रणालीमा सुस्तता, राहदानी वितरणमा सामान्य ढिलाइ देखिनु स्वाभाविक हुनेछ। विभागले यस्ता सम्भावित अवस्थाको पूर्व तयारी स्वरूप विभागका प्राविधिक टोली एवं कर्मचारी तथा प्रणाली विकास गर्ने कम्पनीका विशेषज्ञ 24 घण्टा तयारी अवस्थामा रही प्रणालीको निरन्तर अनुगमन, परीक्षण तथा सुधारमा खटिएको जनाएको छ। यस किसिमका समस्याहरूको शीघ्र तथा दीर्घकालीन समाधान गर्न विभाग पूर्ण रूपमा सक्षम र प्रतिबद्ध रहेको विभागले विश्वास दिलाएको छ। यस नयाँ प्रणालीको सुरुवाती चरणमा राहदानी अत्यावश्यक भएका सेवाग्राहीले मात्र आवेदन दिन अनुरोध गरिएको छ। यस सहयोगले नयाँ प्रणालीलाई थप स्थिर र प्रभावकारी बनाउन महत्त्वपूर्ण योगदान पुग्ने बताइएको छ। साथै राहदानी सेवा सम्बन्धी कुनै पनि सूचना विभाग वा मन्त्रालयको आधिकारिक माध्यमबाट प्रकाशित सूचना र समाचारलाई मात्र आधार बनाउन सम्पूर्ण सेवाग्राहीलाई अनुरोध गरेको छ। राष्ट्रिय योजना आयोगले राष्ट्रिय गौरवका आयोजनाको संख्या घटाएर अधिकतम 10वटामा सीमित गर्नुपर्ने सुझाव दिएको छ। अर्थ समितिको सोमबारको बैठकमा आयोगका सदस्य सचिव रविलाल पन्थले राष्ट्रिय गौरवका आयोजनामा देखिएका नीतिगत, कानुनी र व्यवहारिक जटिलता औल्याउँदै आयोजनाको पुनरावलोकन गर्न सुझाव दिएका हुन्। पन्थले गौरवका आयोजनाको संख्या बढीमा 10मा सीमित गरी बाँकीलाई रूपान्तरणकारी वा प्राथमिकता प्राप्त आयोजनामा वर्गीकरण गर्न सिफारिस गरे।
राष्ट्रिय गौरवका आयोजना सम्बन्धी मापदण्ड पुनरावलोकन गरी यस्ता आयोजनाको संख्या बढीमा 10वटा कायम गर्ने र बाँकीलाई रूपान्तरणकारी आयोजना, प्राथमिकता प्राप्त आयोजना वा अन्य कुनै आयोजना नामाकरण गरेर कार्यान्वयनमा जाँदा ठिक हुन्छ।
पन्थले राष्ट्रिय गौरवका आयोजनाका लागि छुट्टै र स्पष्ट कानुनी तथा नीतिगत व्यवस्था नहुँदा अन्य सामान्य आयोजना सरहकै प्रक्रियाबाट गुज्रनुपर्ने बाध्यता रहेको गुनासो गरे। यता आयोगको पूर्व उपाध्यक्ष समेत रहेका नेकपा एमालेका सांसद पुष्पराज कँडेलले राष्ट्रिय योजना आयोगको प्रभावकारिता कमजोर हुँदै गएको दावी गरे। सांसद कँडेलले योजना आयोगको हिजोको शक्ति र सामर्थ्य अहिले बाँकी नरहेको दावी गरे।
सीतालाई अब त्यो स्वयंवरको तयारी हुँदा परशुराम आएर गर्जिन्छन्, त्यसपछि पछाडि त्यो सबै शक्ति गएर राममा जान्छ र परशुराम चाहिँ शिथिल हुन्छन्। यो राष्ट्रिय योजना आयोग चाहिँ त्यस्तै शिथिल भएको संस्था हो। यसको जुन किसिमको हिजोको चाहिँ शक्ति थियो त्यो अहिले छैन।
सांसद कँडेलले योजना आयोगको गरिमा घट्दै गएको र राज्यका शक्तिहरू अर्थ मन्त्रालयमा मात्र केन्द्रित भएको बताए। तथ्याङ्क कार्यालयलाई योजना आयोगकै अङ्गका रूपमा राख्ने तयारी भए पनि ऐन निर्माणका क्रममा प्रधानमन्त्री कार्यालय मातहत पुर्याइएकोमा उनले असन्तुष्टि जनाए। अब विश्वकप फुटबलको प्रसङ्ग। फिफा विश्वकप फुटबल अब अन्तिम चरणतिर आइपुगेको छ। अब सेमिफाइनलका 2, तेस्रो स्थानका लागि 1 र फाइनल गरी 4वटा खेल मात्रै बाँकी छन्। पहिलो पटक 48वटा टोली समावेश प्रतियोगितामा अहिलेसम्म 100वटा खेल सकिसकेको छ। पहिलो पटक नै फिफा र र्याङ्किङका टप 4 टिम सेमिफाइनलमा पुगेका छन्। पछिल्लो फिफा र र्याङ्किङका अनुसार फ्रान्स, अर्जेन्टिना, स्पेन र इङ्ल्यान्ड क्रमशः पहिलोदेखि चौथो स्थानमा रहेका छन्। अर्को रोचक पक्ष चाहिँ चारै टिमले विश्वकपको उपाधि उचालिसकेका छन्। डिफेन्डिङ च्याम्पियन अर्जेन्टिना 3 पटक, फ्रान्स 2 पटक तथा इङ्ल्यान्ड र स्पेन एक एक पटकको च्याम्पियन हुन्। जारी प्रतियोगिता अन्तर्गत पहिलो सेमिफाइनलमा भोलि मङ्गलबार राति फ्रान्स र स्पेन भिड्दैछन्। खेल नेपाली समय अनुसार राति 12:45 बजे अमेरिकाको डल्लास स्टेडियममा हुनेछ। क्वार्टर फाइनलमा फ्रान्सले मोरक्कोलाई 2-0ले र स्पेनले बेल्जियमलाई 2-1 गोलले हराउँदै आपसी भिडन्त पक्का गरेका हुन्। दोस्रो सेमिफाइनलमा 60 वर्षदेखिको उपाधि खडेरी तोड्ने दाउमा रहेको इङ्ल्यान्डले साबिक विजेता अर्जेन्टिनाको सामना गर्नेछ। यी दुई टिमको खेल बुधबार राति 12:45 बजे एटलान्टा स्टेडियममा हुने तालिका छ। प्रतियोगिताको फाइनल खेल अमेरिकाको न्युयोर्क न्यू जर्सी स्टेडियममा नेपाली समयअनुसार साउन 3 गते राति 12:45 बजे हुनेछ।